कहिलेकाहीँ अचम्म हुन्छ के नपत्याउने खोलाले बगाउँछ, पत्याउने खोलाले माटो मार्दैन, नपत्याउने खोलाले बगाउँछ। हो, हामीले तपाईँहरूलाई चर्चा गर्न गइरहेका छौँ चलचित्र गौंथलीको। गौंथलीले होइन के धमाका मार्ला र भनेर सबैजनाले हेला गरेका थिए, तर अहिले गौंथलीको क्रेज बिस्तारै बढेको देखिएको छ। चलचित्रले हलमा कति सोच पाएको छ, भोलि रिलिजको पहिलो दिनमा कस्तो होला त धमाका? साँच्चै नै होइन सिमरन खड्का र अरुण छेत्रीले धमाका मचाएर होइन अहिलेका चल्तीका सुपरस्टारहरूको समेत सातो पुत्लो खान सक्लान् कि नसक्लान् त? के छ अवस्था एडभान्स बुकिङको? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, सिमरन खड्का अनि अरुण छेत्रीले होइन एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलो धमाका मचाउने सङ्केत देखिएको छ। कहिलेकाहीँ होइन नपत्याउने खोलाले बगाउँछ भनेर यहाँ अनुमान पनि लगाइएको छ। सुरुवाती समयमा हेला गरेको थियो, तर अहिले सोच पनि बवाल बढिरहेको छ। कति सोच पाएको छ, धमाका कस्तो हुँदैछ ल भन्नुहोस्।
अब यस्तो छ कि सर, गौंथली फिल्म एउटा educational movie plus emotional movie plus नेपालको जुन गाउँठाउँमा होइन एउटा देखिएको यथार्थ कथा देखिएको छ गौंथली मुभीको कन्टेन्ट हेर्दाखेरि। र ट्रेलर चाहिँ एकदमै राम्रो थियो, ट्रेन्डिङमा पनि आएको थियो, भ्यू पनि राम्रो आएको छ। र यो ट्रेलर सायद मन नपराउने मान्छे कमै होलान्, एकदमै मन पराएको ट्रेलर। अभिनय त भन्नै पर्दैन, सिमरन खड्का र अरुण छेत्रीको अभिनयले त दिलको गहिराईसम्म छोएको छ। र यो कन्टेन्ट चान्चुन कन्टेन्ट छैन, पक्कै पनि पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्ने खालको अथवा पराणको रेकर्ड ब्रेक गर्ने खालको कन्टेन्ट छ भन्ने कुरा चर्चा चलिरहेको छ र ट्रेलरले अहिलेसम्म त्यो साबित गरेको पनि छ। फिल्मले भोलि साबित गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। अब सोको विषयमा चर्चा गर्ने हो भने चलचित्रले लगभग 200 हाराहारीमा सो पाउने देखिएको छ।
आम्मै, राम्रै हो त यार त होइन।
200 हाराहारीमा एकदमै राम्रो। यति बेला अब वर्ल्ड कपको माहौल छ, अन्य फिल्महरू खासै कम्पिटिसनमा छैनन्, त्यो कारणले गर्दा अब राम्रो सो पाउँदैछ। अब वर्ल्ड कप पनि यही आइतबारसम्म हो, त्यसपछि त सकियो, आइतबार बेलुका फाइनल अनि सिद्धियो वर्ल्ड कप। त्यसपछि त अब हेर्ने भनेको त हाम्रै नेपाली फिल्म हो होइन, यो सही समयमा आएको छ, ठ्याक्कै इन्डिङ वर्ल्ड कपको इन्डिङ टाइममा आएको छ भनेपछि केही न केही अब एक्लो पनि छ होइन, एकल राज गर्ने मौका पनि छ भन्ने चाहिँ मेरो विचार। र अर्को कुरा, अब यो बेलामा धमाका गर्दैन भनेर कसैले सोध्छन् भने त्यो भन्न मिल्दैन, किनभने जब कन्टेन्टमा दम हुन्छ नि त्यति बेला चाहे वर्ल्ड कप आओस् चाहे जेसुकै आओस्, कन्टेन्टमा दम भयो भने जनता जनार्दन दर्शकले साथ दिन्छन् भन्ने चाहिँ मेरो विचार छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, अब यो फिल्मले फाड्छ होला साँच्चै नै? बुकिङ बवाल छ कि छैन, के छ अवस्था ल भन्नुहोस्।
अब बुकिङ कस्तो छ एकचोटि म तपाईँलाई एकचोटि बुकिङको भिडियो देखाउँछु, त्यसपछि सँगै हामी चर्चा गरौँला फाड्ला अथवा नफाड्ला भन्ने विषयमा।
ओके सर, देखाउनुहोस् ल।
ओके, गौंथली, ल हेर्नुहोस् गौंथलीको स्थिति हेर्दाखेरि बबाल बब्लु बवन्डर छ अथवा छैन। ल
अरे गौंथली
हेर्नुहोस् जिएसएफमा यहाँ चाहिँ खासै खल्लु सेतो देखियो, यहाँ खासै देखिएन, हेर्दै जानु नि सर, सिटी स्क्वायरमा हेरौँ।
खल्लु खल्लु
ओइ
ए ल हेर्नुहोस् है, हल्का देखियो यार, हुने बिरुवाको चिल्लो पात जस्तो त्यो भयो होइन यार।
ए आमा, हुने बिरुवाको चिल्लो पात भनेको यही हो कि सर। गौंथली फिल्म चान्चुन कन्टेन्ट होइन नि, यो त महिला सशक्तिकरणसँग सम्बन्धित, वुमन इम्पावरमेन्टसँग सम्बन्धित फिल्म हो होइन।
हो,
एउटा गाउँठाउँमा महिलालाई पढ्नको लागि कति सङ्घर्ष छ भन्ने कुरा देखाउने फिल्म हो होइन। बालविवाह यताउता पीडा धेरै कुराहरू छ यहाँभित्र, समाजको एउटा गहिरो यथार्थलाई देखाइएको छ र गरिबीको रेखा मुनि बाँचेका मान्छेहरूको जीवनको अवस्थालाई चित्रण गरिएको छ।
धेरै कुराहरू छ।
एकदमै एकदमै भावुक बनाउने फिल्म हो र कन्टेन्ट अनुसारको बुकिङ अझै बढेको चाहिँ होइन, अझै बढ्नुपर्छ भन्ने मेरो विचार हो। यो फिल्मलाई त एकदम जबरजस्त साथ दिनुपर्छ। ओइ तर यार किर्तिपुरमा राम्रै हो नि,
बुकिङ त राम्रै रहेछ है, एउटा नयाँ हिरो नयाँ हिरोइन होइन,
नयाँ हिरो नयाँ हिरोइन यति ओइ यो किर्तिपुरमा राम्रै मान्नु।
बबाल छ यार, यतिको त राम्रो हो है, यतिकोलाई मैले राम्रै मान्छु। यदि होइन वर्ड अफ माउथ डेन्जर आयो भने के हुन्छ सर?
ए वर्ड अफ माउथ डेन्जर अन्त फाड्छ यार फिल्मले।
फाट्छ यार, फाट्छ फिल्म
भोलि फर्स्ट सो हेर्न जाँदैछौँ होइन, वर्ड अफ माउथ बब्बाल आउँछ पनि पक्का मलाई विश्वास छ। र आयो भने यसले त आमामामामा भ्वाक्की सुपरस्टारहरूलाई पनि भ्वाक्की भ्वाक हानेर त्यसपछि यसपालि त केही न केही चमत्कार गर्छ कि भन्ने चाहिँ मेरो ठम्याइ छ।
आउनै पऱ्यो नि होइन, पुरै रन काम छ, यसरी रन काम छ।
अब हेरौँ कन्टेन्ट कस्तो हुन्छ, त्यो चाहिँ भोलि हेरेपछि थाहा होला है।
कन्टेन्ट चाहिँ पावरफुल हुनु पऱ्यो कि।
ल हेर्नुहोस् पाथिभरा, ओइ यो पाथिभरामा त हाउसफुल छ त सर, हाउसफुल छ पाथिभरा।
ए डेन्जर छ त यार,
यसलाई हामीले चान्चुन भन्न मिल्दैन, यो पक्कै पनि बब्लु बवन्डर हो।
मिल्दैन यार। होइन प्रिमियरमा पनि जति पनि मान्छेले यो फिल्म हेरेका छन् नि बबाल छ भनेका छन्। हुन त प्रिमियरमा भनेको कुरा त सत्य त अब मान्दैनन् होइन, तर पनि के एउटा यो फिल्मको चाहिँ छुट्टै रियल मनदेखि नै भने जस्तो लाग्यो कि मलाई होइन।
प्रिमियरमा त जुन फिल्मलाई पनि दामी भन्छन् कि हो, त्यो हुनसक्छ। अब हेरौँ न, त्यसलाई हेर्दा चाहिँ मलाई पक्कै पनि त्यो लाग्यो है।
हो कि, किनकि प्रायः जसो प्रिमियरमा होइन झन्डु फिल्मलाई पनि बबाल भनिदिन्छ नि त होइन। अब त्यो एउटा नियम हुन्छ, त्यही भएर प्रिमियरमा भनेको कुरा त कसैले पनि पत्याउन्न कि।
होइन, ट्रेलर हेरेर मान्छेले अनुमान लगाइसक्यो, दर्शकहरूले
बुझ्नुभयो नि? तर ट्रेलर हेरेर चाहिँ यो फिल्मलाई सच्चा मनदेखि सबले भने जस्तो लागेको छ यार।
सच्चा मनदेखि यो चाहिँ हेर्ने अलिक कस्तो भने भाइब्स नै छुट्टै दियो कि।
हो, छुट्टै छ।
अहिलेसम्म हिरो हिरोइनलाई नचिने पनि फिल्मको कन्टेन्टले तान्यो भने बुझ्नुपर्छ कि कन्टेन्टको दमले चल्छ यो फिल्म भन्ने कुरा होइन।
हो,
सुपरस्टारहरू हुँदैमा चल्ने होइन नि। ल हेर्नुहोस्, ए आमा
होइन होइन, यस यत्तिकोलाई ठिकै मान्नुपर्छ है, होइन र?
राम्रै हो बुकिङ यतिको,
अनि सोच पनि यत्तिको राम्रै पाएको हो यार।
मौकामा चौका हान्छ तालपरे।
मैले त यो फिल्मले 100 पनि पाउँदैन होला भनी सोचेको थिएँ कि, तर बिस्तारै के हल्का तरिकाले क्रेज बढ्दै गयो कि फिल्मको।
अनि गौँथली हो नि त सर त्यो भने, गौँथली
किनकि हल्ला थाहा छ नि त, नेपाली फिल्मले धमाका मचायो भने होइन भारतीय फिल्महरू पनि ककडा ककडक हुन्छन् होइन र?
हो। छाप्ने पैसा छाप्ने त नेपाली फिल्मले हो नि सर, कहाँ हो कि होइन?
हो।
ल न सिजी मलमा हल्का फुल्का देखियो होइन, ठिक छ। यतिकोलाई हामीले एकदमै सन्तोषजनक अवस्था भनेर भन्नुपर्छ पक्कै पनि। यसो मलाई राम्रै लाग्यो होइन यतिको चाहिँ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो नि?
मलाई नि यत्तिको ठिकै छ।
ल हेर्नुहोस् 1:45।
नयाँ हिरो नयाँ हिरोइन यार, यत्तिको हुनु भनेको त धेरै बवाल हो नि यार, होइन र?
ओइ रातो, ए आमा ओइ रेड रेड रेडु
धेरै राम्रो हो कि, धेरै राम्रो हो यो, माने मैले।
मान्नुहुन्छ नि तपाईँले? माने नि होइन? ल हेर्नुहोस् ट्रेड मल पोखरामा हल्का फुल्का है, ऐया हल्का ओइ थोरै आएर है, कुनै ठाउँमा त फेरि बबाल फेरि है, त्यो अचम्म टाइपको बुकिङ रहेछ यसको।
हल्का छ है।
कतै चाहिँ हल्का हल्का, कतै चाहिँ फेरि भ्वात्तै फेरि है। ठिक छ। यो चाहिँ कस्तो खालको हो भने यो किसिमको अलिकति केही न केही आक्रामक व्यापार गर्छ कि भन्ने सङ्केत चाहिँ हो है।
सङ्केत चाहिँ देखेको।
रिलिजको पहिलो दिनमा पनि यसले राम्रै कमाउँछ, यो चाहिँ पक्का हो। र वर्ड अफ माउथ मात्रै अलिकति राम्रो आइदियो, स्ट्रङ आइदियो र दर्शकले यसको प्रचार प्रचार राम्रो गरिदियो भने त ओ आमामा जय नेपाल, नयाँ सिनेमा जय नेपाल सिनेमा है।
डेन्जर छ यार,
ठिक छ, सिनेफ्लिक्स इटहरीमा हेरौँ त।
छ कि हल्का क्रेज चाहिँ छ कि।
हल्का हल्का रातो छ है। मैले यति होला भन्ने पनि सोचेको थिइनँ वास्तवमा, धेरै राम्रो।
मैले सोचेको थिइनँ नि या गौँथली गौँथली भन्छन् यार, के होला रे यार, खै यार भन्ने लाग्थ्यो। ट्रेलर हेरेपछि त हल्का झस्किएँ म पनि होइन, यो चाहिँ पूर्णबहादुरको सारङ्गीको लेभलको फिल्म हो भनेर होइन।
तपाईँलाई त्यो लाग्यो होइन
झन् अहिले अब हेरौँ न, बुकिङ सुकिङ हेर्दाखेरि यताउता हेर्दाखेरि अब ओहो हुने बिरुवाको चिल्लो पात यो हो भन्ने चाहिँ लागिरहेको छ।
भनेर तपाईँले मान्नुभयो नि, मान्नुहुन्छ नि यो कुरा, तपाईँले स्योर मान्नुहुन्छ नि?
माने मैले। अब भोलि फिल्म हेरेपछि पक्का पक्कै होला सर, बाँकी कुरा त होइन र।
100% 100% वारेन्टी ग्यारेन्टी त छैन नि।
वारेन्टी ग्यारेन्टी भन्नाले गफ धेरै नलडाम होइन, गफ धेरै लडायो भन्ने कुरो हुन्छ होइन। तर होइन यो फिल्मले होइन को कोलाई न्याक्न चाहिँ न्याक्छ कि, बकडा कुकुडको भारतीय फिल्म आयो भने त यस्तो गरेर पुरै टुटालिदिन्छन्।
ककडा कुड्कु पार्छ है, त्यस्तो है सर है, मान्नुपर्छ है।
अनि पावर पावर नेपाली फिल्मको पावर भनिन्छ कि सर त्यसलाई, बुझ्नु भयो।
है तेरिका पावर है।
हुन त फेरि कतिले पचाउँदैनन् यस्तो भनेको होइन, नेपालीले नै पचाउँदैनन् कि,
होइन, नपचाउनेले हजमोला खानुपर्छ, मेरो कुरो त्यो हजमोला खानुपर्छ।
हजमला खानि पचाउँदैनन् कि कतिले।
त्यो भएन भने आयुर्वेदिक औषधि पाचक ल्याएर खानुपर्छ, नभए एउटा छेर्नी औषधि किनेर खाने, त्यो सब पचाइदियो त्यसले।
हो, यस नेपाली फिल्मले राम्रो गर्नु पर्यो के, बुझ्नुभयो नि, बबाल फिल्मले बबाल गर्नु पर्यो यार।
ओ इलिटमा हेर्नु त, ए आमा इटहरी इलिटमा खतरा यार।
राम्रो फिल्म पनि हलमा चलेन भने त अनि यार कसले राम्रो फिल्म बनाउँछ त नि, झन्डुबाम बनाउँछन् सबैले होइन। राम्रो फिल्मलाई त फुल सपोर्ट हान्नुपर्छ के,
यो फिल्मबाट हेर्नु न, तालपरे सिमरन खड्का र अर्जुन छेत्री सुपरस्टार बन्नेवाला छन् तालपरे।
ल सुपरस्टार हुन्छन् दुइटै। तर मैले चाहिँ सङ्केत चाहिँ देखेको छु यार सर यार होइन, एक्टिङ पनि त्यस्तै छ क्या फेरि दुइटैको, खतरा गरेका छन् यार।
यस्तो बब्बाल खतरा एक्टिङ, दुइटै खतरा एक्टिङ।
आमामामा
अब ट्रेलर अनुसारको कन्टेन्ट भोलि निक्ल्यो भने चाहिँ फुल सपोर्ट हाम्रो तर्फबाट फुल सपोर्ट है।
बब्बाल हुन्छ।
लाभी मलमा पनि एकदम राम्रो बुकिङ रहेछ, दरबार सिनेम्याक्समा पनि रातै छ है। धेरै छ, लामो समयपछि यस्तो खालको बुकिङ देख्न पाइएको छ, एकदम खुसी लागेको छ। यो चलचित्रले राम्रो गर्छ भन्ने सङ्केत चाहिँ यही बुकिङले पनि एउटा चाहिँ प्रमाण दियो। ट्रेलरले प्रमाण त दिएकै हो, बुकिङले पनि प्रमाण दिएको छ चलचित्रले राम्रो गर्न सक्ने सङ्केत छ। ल रातो है, यतिको रातो राम्रो हो नि यार है, धेरै राम्रो हो नि। On the spot ticket बिक्री हुन्छ होइन, वर्ड अफ माउथले काम गर्न त बाँकी नै छ अझै है।
हो त नि,
ओहो हो हो हो, ठिक छ,
त्यस धासु हो।
डेन्जर हो सर, डेन्जर। यसलाई मैले चाहिँ खत्रै खत्रै मान्छु, यसलाई चाहिँ बवाल हो। अब यतिको स्थिति देख्दाखेरि अब फेरि साह्रै नै ओभरै भनेर भन्न चाहिँ मिल्दैन होइन, जस सन्तोषजनक अवस्थाको बुकिङ छ र बुकिङ हेर्दाखेरि चाहिँ भोलि रिलिजको पहिलो दिनमा चाहिँ चलचित्रले करिब करिब 30-40 लाखदेखि 50 लाखसम्म कलेक्सन गर्न सकिन्छ सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ भोलिको दिनमा गौँथली फिल्म हेर्दै हुनुहुन्छ अथवा हुनुहुँदैन, कमेन्ट बक्समा लेखिदिनु होला। कृपया नयाँ कलाकार भनेर हामीले हेला गर्नु हुँदैन। नयाँ कलाकारको फिल्म पनि कहिलेकाहीँ बबाले निस्किन सक्छ। हो, नपत्याउने खोलाले बगाउँदैछ। तपाईँहरूले पनि यो फिल्म मास्टरपिस मुभी छ भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन कमेन्ट बक्समा लेखिदिनु होला। भोलि हेर्दै हुनुहुन्छ भने कति बजेको सो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। यो फिल्मलाई साथ सपोर्ट पनि दिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै film review box office collection त्यतिसम्मको लागि have a good time, bye bye।